गर्न गइराखेको कार्यक्रमहरूको क्रमबद्ध रूपमा जानकारी दिनेछु। व्यवसाय बनेको छ। यहाँ साना ठुला गरी करिब 200 भन्दा बढी लज, होटलहरू सञ्चालित छन्। अनुपम प्राकृतिक सुन्दरता र विविधतापूर्ण संस्कृति हेर्न वर्षेनी रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई कसरी स्वागत गरिन्छ भन्ने यथार्थ चित्र यहाँ यस समूहले गर्न खोजिरहेको छ। र यसरी नै उनीहरू आज भिजिट नेपाल 2020 साल सफल पार्न विभिन्न कार्यक्रमहरू गरेर सक्रिय रहेका छन्। घान्द्रुकमा आएका अतिथि पर्यटकहरूलाई मनोरञ्जन दिलाउन यस किसिमको आमा टोलीहरूले चाहिँ नाचगानहरू पनि गर्ने गर्छन्। त्यो आमा टोलीको नाचगान चाहिँ हामी एकैछिनमा हेर्नेछौँ। त्यसै गरी घरियासी सामग्री सङ्ग्रह सम्बन्धी ब्यानरको साथमा हुनुहुन्छ। त्यसै गरी गाउँमा आएको पर्यटकहरूलाई वा आमा टोलीहरूले चाहिँ अब नाचगान गरेर मनोरञ्जन दिलाउने कार्यक्रमहरू पनि हाम्रो घान्द्रुक गाउँमा भइआएको एउटा कार्यक्रम हो। र यही दृश्य चाहिँ तपाईँहरूलाई हाम्रो घान्द्रुक समाजको ग्रुपले देखाउँदै हुनुहुन्छ। हजुर, र अर्को ग्रुप तपाईँहरू समक्ष आइसकेको छ। यहाँ त्यसै गरी घरियासी सामग्री सङ्ग्रह सम्बन्धी ब्यानरको साथमा अर्को समूह आइसकेको छ। यो एक किसिमको सङ्ग्रहहरूले प्रयोग गर्ने गरेको चोया, उन, पुवा, काठ आदिबाट तयार पारिएको ह्यान्डमेड सामग्रीहरू सजाएका छन्। यो एक किसिम रमाइलोसँग रमाइलो गर्ने चलन, छुट्टी चलन यहाँ देखाउन खोजिएको छ। यस्तो गर्दा गर्दै छुट्टी सकेर हाजिरीमा जाँदा गाउँलेले कसरी बिदाई गर्छ भन्ने कुरा पनि घान्द्रुक गाउँमा चलेको प्रथा यहाँ तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्न खोजेका छौँ। घान्द्रुक गाउँमा चलेको प्रथा अनुसार छुट्टीमा आएको लाउरेले विवाह गरेको हुन्छ। भर्खर मात्र विवाह बन्धनमा बाँधिएको आफ्नो दुलहीसँग वनपाखा, घर आँगन, पानी पँधेरोमा कति रमाइलोसँग दिन बिताइरहँदा छुट्टी पुरा भएर हाजिरीमा जाने बेला भएको पत्तै हुँदैन। तर यथार्थ र वास्तविकताको चुनौती सामना गर्न बाहेक अरू विकल्प नै हुँदैन। आफ्नो प्यारी हजुर, आफ्नो प्यारी अर्धाङ्गिनी दुलही र उमेरले डाँडा काँडा काटिसकेको बुढाबुढी बाबा आमालाई छोडेर भारी मन लिँदै हाजिरीमा जाँदा गाउँलेले कसरी धन्यवाद। त्यसपछि आमा समूह घान्द्रुक युके भन्ने ब्यानरसँगै आएको समूह आमा समूहको हो। आमाहरू भनेको संरक्षण र विकासको संवाहक हो र गाउँको गहना पनि हो। महिलाहरूको सहभागिता बिना कुनै पनि संरक्षण र विकासको कल्पनासम्म गर्न सकिँदैन। यो हाम्रो घान्द्रुक गाउँमा मात्र नभएर सम्पूर्ण अरू समुदायमा पनि लागू हुन्छ जस्तो मलाई लाग्छ। गाउँमा भएका विभिन्न राम्रा नराम्रा घटनाहरूमा आमाहरूको सहभागिता रहेको हुन्छ। चाहे गाउँघरको सरसफाइ होस् या गाउँको संस्कृति संस्कार संरक्षण, अतिथि सत्कारमा नाचगान आदि गरेर एकातिर संस्कृति संस्कारको संरक्षण गरेको हुन्छ भने अर्कोतर्फ
छ। नेपाली मेलाको यो अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई चार भन्ज्याङ तमु समाजको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आजका प्रमुख अतिथि प्रदेश नम्बर 4 का मुख्यमन्त्री आदरणीय व्यक्तित्व पृथ्वी सुब्बा गुरुङज्यू, त्यस्तै गरी नेपाली राजदूतावासबाट पाल्नुभएका अतिथि शरद राजज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई चार भन्ज्याङ तमु समाजको तर्फबाट हार्दिक स्वागत गर्दै चार भन्ज्याङ तमु समाजको बारेमा छोटकरीमा यहाँहरू समक्ष म परिचय दिन चाहन्छु। चार भन्ज्याङ चारवटा गाउँहरू पर्वत जिल्लाको मध्य भागमा अवस्थित थानामौला आदिलाई बेलायती परिवेशमा पनि संरक्षण र सम्वर्धन गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गराउनुपर्छ भन्ने हेतुले 2007 सालमा स्थापना भएको तमु समाज हो। जब चार भन्ज्याङ तमु समाजको स्थापना कालदेखि नै तमुथु युकेको एक अभिन्न अङ्गको रूपमा काम गर्दै आइरहेको छ चार भन्ज्याङ तमु समाज युके। चार भन्ज्याङ तमु समाजले आफ्नो वेशभूषा, धर्म, संस्कार, संस्कृति जोगाउनु मात्र नभई देशमा परेका विपदहरूमा पनि आफ्नो सक्रिय उपस्थिति जनाइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी चार भन्ज्याङ क्षेत्रमा विशेष गरेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा चार भन्ज्याङ तमु समाजले विशेष योगदान गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। Thank you very much.
Thank you so much. चार भन्ज्याङ तमु समाज युकेको उपाध्यक्षज्यू र चार भन्ज्याङ तमु समाज युकेको उपस्थित हुनुभएको यो प्रतियोगितामा भाग लिनुभएको यहाँहरू महानुभावहरूलाई बिस्तारै यो मञ्चलाई छोडेर यहाँहरू अगाडि प्रस्थान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यहाँहरू
र मर्दीखोला समाजको बारेमा दुई शब्द भन्नुपर्दा मैले त्यति साह्रै परिचय दिन पर्ने आवश्यकता म देख्दिनँ, किनभने युकेको सन्दर्भमा भन्नुपर्दा आज युकेको धरतीमा च्याउ जस्तो उम्रेको सङ्घ संस्थाहरूमध्ये मर्दीखोला समाज युकेका हाम्रो अग्रजहरू तमुधि युकेका पूर्व अध्यक्ष रामचन्द्र सूर्य गुरुङज्यू र अध्यक्ष आदरणीय मिन साइला गुरुङज्यू, उहाँहरू हाम्रो दर्पण हो। उहाँहरूलाई नै देखेर हामी अगाडि बढिरहेका छौँ। आज हामीले यो युकेको भुइँचोमा, यो हुलमा मर्दीखोला स्थापना भएको 2007 साल आज 12औँ वसन्त पार गरी आफ्नो 13औँ वसन्तमा आगमन भइसकेको छ। यस घडीमा हामीले चाहिँ मर्दीखोला समाज युकेलाई चिनाउनको लागि हामीले जमर्को गरेको मात्रै हौँ। र यसै गरी म सानो परिचय म अब मर्दीखोला समाजको बारेमा दिन चाहन्छु। कृपया म धेरै समय लम्ब्याउन चाहदिनँ। मर्दीखोला समाजको बारेमा परिचय दिन पर्दा कास्की जिल्लाको सुन्दर पर्यटकीय नगरी पोखरादेखि करिब झन्डै 15-16 किलोमिटरको उत्तर पश्चिममा कुमारी माछापुच्छ्रे हिमालको काखमा र अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको साबिक ल्वाङ घलेल त्रिवाङ लाचोक ह्याङजोको धिताल गाविस हाल माछापुच्छ्रे गाउँपालिका भीम नदी मर्दीको कलकल सुसेली सँगै मितिरी गाँच्दै नागबेली बनेर बगेको मर्दी खोलाले त्यस भेगको जनतालाई मात्रै होइन, त्यस भेगको जनतालाई स्वच्छ र चिसो पानी मात्रै पियाउन होइन छ। मर्दीखोला समाज युकेले समाज सेवालाई अझै सशक्त रूपमा सबलीकरण गराउँदै लैजान आत्मबल लिएर 12औँ वसन्त पार गरी 13औँ वसन्तमा प्रवेश गरिसकेको अवस्था छ। गाउँघर पोखरा, काठमाडौँ, हङकङ हुँदै बेलायतसम्म आइपुग्दा हामीलाई एउटा दिशाबोध भएको छ। हाम्रो अन्तर सम्बन्धहरू अझै झाँगिँदै गएको छ। अहिले स्थापना भएको मर्दी खोला समाज युके आज आफ्नो 13औँ वसन्तमा चाहिँ प्रवेश गरिसकेको छ। यति भन्दै धेरै धेरै धन्यवाद। तमुदिया युकेलाई म फेरि पनि मर्दी खोला समाजको तर्फबाट चाहिँ नमन
प्रस्तुत गर्न गइरहेको छ। यसै झाँकीको माध्यमद्वारा तपाईँहरू सबैलाई एकैछिनको लागि भए पनि म हाम्रो आफ्नै जन्मभूमि लेक, बेसी, पाखा पखेरु, उकाली ओह्राली अनि देउराली भन्ज्याङतिर लैजाने पुर्‍याउने जमर्को गर्दैछु। त आउनुहोस् दर्शकवृन्द, एकैछिन मलाई साथ दिनुहोस्, ताकि हामी सबै मिलेर एकमुष्टमा आफ्नो घर देशलाई